नमस्कार। 2083 साल भदौ 13 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। भदौ 13 गते शनिबारको दिन कुन राशिका लागि कस्तो रहेको छ, कुन कुन राशिको चम्किँदैछ भाग्य, कुन राशिलाई छ त कष्ट, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ र अन्तिममा प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ, के गर्दा राम्रो हुन्छ उपाय बताउनेछौँ र आजको दिनभरिको शुभ अशुभ समय, तिथिमिति पञ्चाङ्ग बताउनेछौँ, जो सुनेर तपाईँले आफ्नो दिनको यात्रालाई सुरुवात गर्न सक्नुहुनेछ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। यदि तपाईँ मलाई पर्सनल्ली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा तथा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, पर्सनल भेट्न गाह्रो छ भने अनलाइन माध्यमबाट तपाईँले घरमै बसी बसी तपाईँले कुराकानी गरी लाभ लिन सक्नुहुन्छ। मेरो नम्बर स्क्रिनमा राखिएको छ 9821502108। यो जानकारीसँगै अब भने आउनुहोस् आजको पञ्चाङ्गमा प्रवेश गरौँ। 2083 साल भदौ 13 गते शनिबार, तदनुसार सन् 2026 अगस्त 29 तारिक गाई जात्रा त्रिपुष्कर योग रहेको छ। रौद्र नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु भाद्र कृष्ण पक्षको प्रतिपदा तिथि, पूर्व भाद्रपदा नक्षत्र, सुकर्मा योग, कौलवकरण, आनन्दादि योगमा कालयोग रहेको छ भने आज चन्द्रमा राति 10:24 जाँदासम्म कुम्भ राशिमा तत्पश्चात मीन राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:26 जाँदा हुनेछ। आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गर्नुपर्दा आज बिहान सूर्योदय भएदेखि बिहान 7:16 जाँदासम्म यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय कालबेला रहेको छ। यसलाई अत्यन्तै अशुभ समय भनिन्छ। बिहान 7:16बाट बिहान 8:52 जाँदासम्म यो दिनकै उत्तम शुभ समय रहेको छ। 8:52बाट मध्याह्न 12:04 जाँदासम्म रोग उद्वेग बेला रहेको छ। यसलाई अशुभ अमङ्गलकारी अशुभ समय भनिन्छ। 12:04बाट दिउँसो 1:40 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 1:40बाट बेलुका 4:52 जाँदासम्म लाभ अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा उत्तम सर्वोत्तम समय भनिन्छ। 4:52बाट सूर्यास्तसम्म भने काल बेला रहेको छ, जसलाई हानिकारक समय अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। अहिले देश विषम परिस्थितिमा छ, अत्यन्तै दुःखमा गुज्रिरहेको छ। यो अवस्थामा हामीहरूले यो दुःखको मजाक कसैले नबनाऊ। सकिन्छ यो दुःखमा साथ दिउँ, जति सकिन्छ देशले आह्वान गरेको छ त्यसमा सहयोग गरौँ। आफू सक्दो दान गरेँ, मैले यति पैसा हालेँ भनेर अपलोड गरिरहन, फेसबुकमा पोस्ट गर्न पर्दैन। आफ्नो तरिकाले गर्नु। 100, 50, हजार, लाख सक्नेले अरब, जति जसले जति सकिन्छ त्यति गरौँ। सबैले राहत लाउने काम गरौँ। यो दुःखलाई मजाक नगरौँ, हाँसो नगरौँ, किनकि आज रसुवामा आएको दुःख भोलि तपाईँ हाम्रो घरमा पनि आउँछ। यो कुरा कहिले नबिर्सौँ। हामी मानव हौँ, मानवता देखाउँ, यही भन्न चाहेँ। भन्दै आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। आज पनि चन्द्रमा मेष राशिमा नै गोचर गरेका कारणले गर्दाखेरि आजको दिन तपाईँका लागि चन्द्रमा लग्नबाट एकादश स्थानमा बसेको छ, जसले गर्दाखेरि आज तपाईँका कामहरू सफलतातर्फ उन्मुख हुनेछन्। तपाईँको काममा सफलता मिल्ने सङ्केत छ। आज अलिकति काममा भने दौडधुप तपाईँको बढ्नेछ। आय आम्दानीका स्रोतहरू बढ्ने सङ्केत देखिएको छ भने परिवारमा माङ्गलिक कार्य हुने सङ्केत छ। सन्तानबाट केही खुसीका खबरहरू सुन्न पाइनेछ। आजको दिन तपाईँका लागि केही नयाँ शुभ हुने खालको दिन हो। कहीँ केही लगानी गर्न अथवा केही काम आँट्नु भएको छ भने अथवा आजको दिनमा परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू छन् भने तपाईँका लागि त्यो दिन राम्रो हुनेछ। प्रेममा आजको दिन मित्रता बढ्नेछ, प्रेममा मधुरता छाउनेछ। आज प्रेमीको साथमा कहीँ ठाउँ जाँदाखेरि राम्रो हुन्छ भन्ने दिन हो भने आजको दिन तपाईँहरूले कहीँ कसैलाई दिनदुखी गरिबलाई थोरै धनदान गरेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। शुभ अङ्क 1 रहेको छ। शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा रहेको छ भने आजका इष्टदेवता रहनु भएको छ माता लक्ष्मी।
ओम महालक्ष्मी नमः मन्त्र कमसेकम 16 पटक जपी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आज पनि चन्द्रमा तपाईको राशि लग्नबाट कर्म स्थानमा नै गोचर गरेको छ, जसले गर्दाखेरि आज तपाईका रोकिएका कामहरू पुरा हुनेछन्, पुराना अधुरा इच्छाहरू पुरा हुनेछन्। तपाईलाई आज काममा सफलता मिल्ने योग हो, प्रमोसनको योग बनेको छ। आज तपाईको कामको सबैले प्रशंसा गर्नेछन् र आज तपाईको कामको सिलसिलामा यात्रा हुने योग पनि बनेको छ। आजको दिन पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ तपाईहरूले भन्ने दिन हो भने आफूभन्दा अग्रज पिताको सल्लाह मानेर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। आजको दिन कुनै चराचुरुङ्गीहरूलाई, गाईलाई अन्नको दान गरेर अगाडि बढ्दाखेरि एकदम राम्रो हुन्छ। शुभ अङ्क 2 रहेको छ, शुभ रङ आकाशे रङ रहेको छ, शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजका इष्टदेवता रहनुभएको छ माता अन्नपूर्णा। ओम अन्नपूर्णायै नमः मन्त्र कमसेकम 16 पटक जपी अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमा भाग्य स्थानमा गोचर गरेको छ, जहाँ तपाईलाई पारिवारिक रूपमा रहँदै आएका समस्याहरूमा केही राहत मिल्नेछ। त्यो समस्याबाट बाहिर आउन सक्नुहुनेछ। आजको दिन तपाईलाई केही न केही नयाँ अवसरहरू मिल्नेछन्, नयाँ ठाउँको चाहिँ तपाईलाई लाभ हुन सक्छ र आज तपाईँका रोकिएका कामहरू बन्नेछन्, धनलाभको योग बनेको छ। घरबाट निस्कनुभन्दा अगाडि कुनै काम गर्दाखेरि पहेँलो फुल भगवानलाई अर्पण गरी आफ्नो पकेटमा राख्नु दिन शुभ हुनेछ। शुभ अङ्क 3 रहेको छ, शुभ रङ हरियो रहेको छ, शुभ दिशा दक्षिण रहेको छ भने आजका इष्टदेवता रहनुभएको छ भगवान श्री हरि विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र कमसेकम 16 पटक जपी अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन पनि चन्द्रमा आठौं भावमा छ। हिजो र आजको दिन कर्कट राशिका लागि निकै सतर्क रहनुपर्ने दिन हो। आजको दिन सकेसम्म तपाईँ यात्रा नगर्नुहोला, आजको दिन लगानी नगर्नुहोला। धेरै ठुलो लगानी, धेरै लामो दूरीको यात्रा, आज प्लेन टिकटहरू छ त्यस्तो गर्दै हुनुहुन्छ भने सकेसम्म नगर्नुहोला। अति आवश्यक पर्यो, गर्नै पर्ने भयो भने आफूले चिनेको गुरुहरूसँग त्यसको सल्लाह गरेर मात्रै अगाडि बढ्नुहोला है त। आजको दिन आठौँ भावको चन्द्रमा तपाईँका लागि कष्टदायी हुन सक्छ। शारीरिक चोटपटक, मानसिक रूपमा पनि तपाईँलाई उथलपुथल गराउन सक्छ। त्यसैले नआत्तिनुहोला, धैर्य रहनुहोला, शान्त रहनुहोला र हरेक कुरामा सतर्क रहनुहोला भन्न चाहेँ। आज तपाईँले मिल्छ भने सम्भव भएसम्म बाँदर अथवा गाईलाई केरा खुवाएर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। शुभ अङ्क 4 रहेको छ, शुभ रङ सुनौलो रङ रहेको छ अनि शुभ दिशा पूर्व दिशा रहेको छ भने आजका इष्टदेवता भगवान शिव रहनुभएको छ। ओम नमः शिवाय मन्त्र कमसेकम 108 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन पनि चन्द्रमा सातौं भावमा गोचर गरेको छ। यात्रामा कुनै दिक्कत थियो भने यात्रा सहज हुनेछ भनौँ, अथवा वैदेशिक यात्रा कुनै एक देशबाट अर्को देशमा इनपुट आउटपुटका कामहरू गर्नुहुन्छ, त्यसमा दिक्कत भइराखेको थियो भने त्यसमा केही सहजता आउनेछ। श्रीमान श्रीमती बीच एकदम आपसी समझदारी बढ्नेछ। ससुराली माउली पक्षबाट तपाईँहरूलाई साथ सपोर्ट मिल्नेछ, परिवारमा शान्ति हुनेछ र धनको समस्या तपाईँको हट्नेछ। आज कसैलाई भोजन गराएर अगाडि बढ्दा एकदम राम्रो हुनेछ भने शुभ अङ्क तपाईँका लागि 5 रहेको छ, शुभ रङ सेतो रहेको छ, शुभ दिशा उत्तर रहेको छ, इष्टदेवता अन्नपूर्णा माता रहनुभएको छ। त ओम अन्नपूर्णायै नमः मन्त्र 16 पटक जपेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशि लग्नबाट छैटौँ भावमा चन्द्रमा छ। त आज तपाईँलाई धेरै समयपछि कुल कुटुम्बसँग भेटघाट गर्ने, राम्रो रमाइलो गर्ने, भलाकुसारी गर्ने दिन हो। ससुराली जाने, मावला जाने अथवा मावली ससुरालीसँग भेटघाट गर्ने खालको दिन तपाईँहरूका लागि आज रहनेछ। आजको दिन एकदम व्यस्त रहनेछ। तपाईँको कामको प्रशंसा हुनेछ र तपाईँलाई केही रूपमा चाहिँ आज उपहारहरू प्राप्त हुन सक्छन् भन्ने दिन हो। आजको दिन थोरै धेरै दिनदुखी गरिबलाई धनको दान गरी अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 7 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ नि। आजका इष्टदेवता रहनुभएको छ माता महालक्ष्मी। ओम लक्ष्मी नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, कमसेकम 16 पटक राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशि लग्नबाट पञ्चम भावमा चन्द्रमाको गोचर छ। त्यसैले आजको दिन तपाईँले सन्तानका निमित्त गरेको दौडधुप सक्सेस हुनेछ। तपाईँले कुनै चिजमा अनुसन्धान गरिरहनु भएको थियो भने त्यो अनुसन्धान तपाईँको टुङ्गोमा पुग्नेछ। आज आफ्नो प्रेमी प्रेमिकाबाट तपाईँलाई लाभ हुनेछ। प्रेम सम्बन्धमा भएका व्यक्तिहरूलाई प्रेमिकाबाट लाभ हुनेछ अथवा एकल व्यक्तिहरूलाई आज प्रेम प्रस्ताव आउन सक्छन्। विद्यार्थीहरूले आज आफ्नो प्रस्तुति देखाउन सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता प्राप्त हुनेछ। आजको दिन व्यस्तता बढ्नेछ। धनलाभको पनि योग बनेको छ। आज भगवान विष्णुलाई पहेँला फुल अर्पण गरी अगाडि बढ्दा एकदम राम्रो हुन्छ। शुभ अङ्क 6 रहेको छ। शुभ रङ तपाईँका लागि ग्रे रङ, घिउ रङ रहेको छ। शुभ दिशा तपाईँहरूका लागि दक्षिण दिशा रहेको छ भने इष्टदेवता रहनुभएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, कमसेकम 16 पटक तपाईँहरूका लागि राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशि लग्नबाट चतुर्थ भावमा चन्द्रमाको गोचर रहेको छ। त चारौँ भावमा रहेको चन्द्रमाको गोचर जसले गर्दाखेरि तपाईँ अलिकति आज स्वास्थ्यप्रति सचेत रहनुपर्ने देखिन्छ। खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ र तपाईँले काम गर्ने क्षेत्रमा चाहे तपाईँ व्यापारी हुनुहोस्, चाहे विद्यार्थी हुनुहोस्, होइन, चाहे बच्चा चाहे वृद्ध, सबैले एकदम काममा सतर्कता अपनाउनु पर्ने देखिन्छ। आज घरको चिन्ता अथवा घरका व्यक्तिको चिन्ताले अलि सताउनेछ भन्ने खालको दिन हो। आज गाईलाई केरा खुवाएर अगाडि बढ्दा एकदम राम्रो हुन्छ। शुभ अङ्क रहेको छ 8, शुभ रङ क्रिम रङ, शुभ दिशा पूर्व दिशा रहेको छ भने आजका इष्टदेवता रहनुभएको छ गाई। ओम गवे नमः यो मन्त्र, ओम सुरभ्यै नमः यो मन्त्र कमसेकम 16 पटक जपेर अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ भन्दा चन्द्रमा तृतीय भावमा गोचर गर्दैछ। तृतीय भावमा रहेको चन्द्रमा अत्यन्तै राम्रो भनिन्छ। त्यसैले आजको दिन तपाईँको मेहनतले सफलता दिलाउने दिन हो। आज तपाईँ पछाडि पर्नु पर्दैन। धनलाभको योग बनेको छ। शुभ सूचना तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले आज पार्टनरसिपमा केही काम गर्न खोज्नु भएको छ भने राम्रो हुनेछ। आज पार्टनरसिप तपाईँका लागि फलिफाप हुनेछ। आजको दिन कुनै निर्धनलाई धनको दान दिएर अगाडि बढ्दा एकदम राम्रो होला। शुभ अङ्क 9 रहेको छ। शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेवता माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्र 16 पटक जपेर अगाडि बढे राम्रो हुन्छ। तपाईँलाई आज भाग्यको 70% भाग्यबल रहेको छ। अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट द्वितीय भावमा गोचर गरिरहेको छ। त द्वितीय भावमा रहेको यो गोचरले तपाईँलाई बोलीको प्रभाव रहने देखाएको छ। आज तपाईँले बोलीकै भरमा ठुला ठुला कामहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ, बिग्रिएका सम्बन्धलाई बनाउन सक्नुहुनेछ। त्यसैले बोल्दा अलिकति विचार पुर्याइदिनु होला, एकदम राम्रो छ। धन आम्दानीका स्रोतहरू बन्नेछन्। आज दिनभरि दौडधुप बढ्ने सङ्केत छ। जागिरमा अलिकति दौडधुप हुनेछ, रोकिएका काम बन्नेछन्। भगवान विष्णुलाई, भगवान शङ्करलाई पहेँला फुल चढाएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईँका लागि शुभ अङ्क 1, राशि शुभ रङ ग्रे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेवता रहनुभएको छ भगवान शिव। ओम नमः शिवाय मन्त्र कमसेकम 111 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आज पनि तपाईँलाई चन्द्रमा आफ्नै राशिमा छ। आफ्नै राशिमा रहेको चन्द्रमा जसले गर्दाखेरि आजको दिन तपाईँका महत्त्वपूर्ण कामहरू जो हिजो रहेका थिए अथवा कुनै लामो समयदेखि रहेका थिए त्यस्ता महत्त्वपूर्ण कामहरू अब तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। धनका आर्थिक रूपमा रहेका समस्याहरू हल गर्न सक्नुहुनेछ। तपाईँलाई आज कुनै अचानक ठुलो अवसर प्राप्त हुन सक्छ र आज मान सम्मान मिल्नेछ, मन प्रसन्न रहनेछ। आज आँटेको काममा सफलता मिल्छ भन्ने दिन हो। आज कुनै ब्राह्मणलाई धनदान दिएर अगाडि बढ्दा राम्रो हुन्छ।
शुभ अङ्क 2 रहेको छ, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेवता रहनु भएको छ माता लक्ष्मी। ओम लक्ष्मी नमः मन्त्र कमसेकम 16 पटक जपी अगाडि बढ्दा राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। अब पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँको राशि लग्नबाट द्वादश स्थानमा चन्द्रमाको गोचर रहेको छ। द्वादश स्थानको चन्द्रमाको गोचर हिजो र आज 2 दिन छ, त्यसैले हिजो र आजको दिन तपाईँका लागि धेरै नराम्रो त होइन, तर राम्रो पनि छैन। किनकि यो दिन तपाईँलाई काम बन्न बन्न लाग्यो, अन्तिममा गएर बिग्रिने अनि गएर साथीभाइले धोका दिने खालको समय हो। त्यसैले सतर्क रहनुहोला, करियरमा लापरवाही नगर्नुहोला, धन खर्चमा कन्ट्रोल गर्नुहोला, सजग रहेर अगाडि बढ्नुहोला। बाँदर तथा गाईलाई कुनै ब्राह्मणलाई केरा खुवाएर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 3 रहेको छ, राशि शुभ रङ सेतो रहेको छ, शुभ दिशा उत्तर रहेको छ भने इष्टदेवता रहनुभएको छ हनुमान। ओम हम हनुमते नमः मन्त्र कमसेकम 21 पटक जपी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्छ, कस्तो मानिरहनु भएको छ, जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यो कुरा चाहिँ गुरुले राशिफलमा प्रस्तुत गर्नै पर्छ, यो कुरा चाहिँ प्रस्तुत गरे सुनमा सुगन्ध हुन्थ्यो भन्ने जस्तो लाग्ने आफ्ना जिज्ञासाहरू पक्कै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। मसँग भेट्नको लागि मैले सुरुमा पनि भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप भाइबरमा जोडिएर घरमै बसी बसी लाभ लिन सक्नुहुन्छ। मेरो नम्बर 9821502108, 9821502108 मेरो सम्पर्क नम्बर रहेको छ भन्ने जानकारी गराउँदै अहिले बिदा हुन्छु। जय होस्।